नमस्कार, मध्यपुर डायरी.कमको यो मध्यपुर संवाद कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म विज्ञान श्रेष्ठ। मध्यपुर संवादमा हामी मध्यपुर ठिमी क्षेत्रका विभिन्न विषयवस्तुहरूलाई लिएर उपस्थित हुने गर्छौँ र मध्यपुर ठिमी क्षेत्रमा रहेर बसेर मध्यपुर ठिमीको उन्नति, प्रगति र उत्थानमा लागि पर्नुभएका व्यक्तित्वहरूलाई यस कार्यक्रममा हामी निमन्त्रणा गर्ने गर्छौँ। यसै सन्दर्भमा आज हामीले वडा नम्बर 7 निवासी समाजसेवी व्यक्तित्व प्रज्वल साझ्यालाई हामीले हाम्रो अतिथिका रूपमा निमन्त्रणा गरेका छौँ। उहाँ पछिल्लो समय हुन गइरहेको चैत्र 27 गते नगदेशमा हुन गइरहेको सिन्दुर जात्रा फेस्टका परिकल्पनाकार पनि हुनुहुन्छ र आज हामीले चैत्र 27 गते नगदेशको गणेश मावि प्राङ्गणमा हुन गइरहेको यस सिन्दुर जात्रा फेस्ट के हो र यसको उद्देश्य के हो भन्ने विषयवस्तुमा केन्द्रित रहेर परिकल्पनाकारका रूपमा उहाँसँग कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। प्रज्वलजी, यहाँलाई स्वागत छ मध्यपुर संवादमा।
नमस्ते विज्ञान दाइ, मलाई एकदमै खुसी लागिरहेछ। यो मध्यपुर संवाद भन्ने यो जुन चाहिँ एपिसोड हजुरले बनाउनु भएको छ, म टाइम टाइममा हेरिरहेको हुन्छु, हजुरको यो एपिसोडहरू हेरिरहेको हुन्छु। धेरै मान्छेहरू, अग्रज दाईहरू, आदरणीय समाजसेवी दाईहरू आउनुहुन्छ र यसै माझ आज हजुरको सामुमा आइपुगेँ, त्यसको लागि हजुरले निम्तो दिनुभएकोमा धेरै धेरै धन्यवाद दाई।
अब खासमा यहाँलाई आज हामीले निमन्त्रणा गर्नुको मुख्य उद्देश्य भनेको यो चैत्र 27 गते नगदेशले एउटा ठुलो कार्यक्रम आयोजना गर्न गइरहेको छ, सिन्दुर जात्रा फेस्ट।
हजुर हजुर हजुर
त्योभन्दा नि ठुलो कार्यक्रम त अब बिस्का जात्रा, सिन्दुर जात्रा नै रहेको छ, तर त्यसको प्रचार प्रचारार्थ यहाँहरूले जुन सिन्दुर जात्रा फेस्ट भनेर बिस्का जात्राकै ब्रान्डिङ गर्ने उद्देश्यले चाहिँ यो कार्यक्रम गर्न लागि इन्भाइटेसन प्रोग्रामको रूपमा भन्ने कुराहरू सुन्नमा आएको छ।
हजुर
यो समग्र कार्यक्रमकै सिन्दुर जात्रा फेस्टकै परिकल्पनाकार, विगतको एक वर्ष अगाडिको कार्यक्रम सम्पूर्ण रूपमा यहाँहरूले आयोजना गर्नुभएको थियो होइन?
हजुर हजुर
वास्तवमै यो सिन्दुर जात्रा फेस्ट के हो भन्ने विषयबाटै मैले प्रश्न सुरु गर्न चाहेँ।
धन्यवाद दाइ। खास सिन्दुर जात्रा फेस्ट भन्नाले चाहिँ हाम्रो अब नेवारी समुदायको विशेष गरी मध्यपुर ठिमी नगरपालिकामा हुने यो बिस्केट जात्रा चाहिँ हाम्रो चाहिँ पहिलो नै महान चाडपर्व हो दाइ। यो बिस्का जात्रामा जुन चाहिँ हाम्रो जात्रा सुरु हुनु अगाडि चाहिँ हामीलाई चाहिँ भैँसिन भनेर चाहिँ नभई नहुने चिज हो। जात्रा सुरु गर्नलाई नै जुन चाहिँ भैँसिना चाहिन्छ र त्यो भैँसिना भने चाहिँ कस्तो भने कि दैनिक हामी मन्दिर जाँदा र बिहे गर्दा, बेल विवाह गर्दा हरेक चिजमा चाहिँ चाहिने चाहिँ हामीलाई चाहिँ यो भैँसिना नै हो। त्यो भैँसिनालाई चाहिँ हामीले चाहिँ भन्नुपर्दा चाहिँ सिन्दुर भनिन्छौँ है होइन। अब त्यस भैँसिना चाहिँ खास चाहिँ अब हाम्रो जुन चाहिँ 30 गतेदेखि जात्रा सुरु हुन्छ दाइ होइन। अब फर्स्ट सुरु हाम्रो जात्रा सुरु हुने त तल बालकुमारी विष्णुवीरदेखि हो, जात्राको मालिकै भन्छ होइन। त्यहाँबाट सुरु भएर चाहिँ सबै जात्रा चाहिँ बिस्तारै सुरु हुनेछ। त्यो जात्रा सुरु हुन अगाडि पनि हामीलाई त्यो सिन्दुरै चाहिने भएको भएर यो हाम्रो चाहिँ एउटा ठुलो महान चाड हो दाइ। नेवार समुदायको मध्यपुर ठिमीको एकदम महान चाड भएको कारणले चाहिँ यो भैँसिनालाई सिन्दुर भन्ने गरेको हुनाले चाहिँ हामीले चाहिँ यो सिन्दुर जात्रा फेस्ट राखेको।
कारणले
जात्राको लागि विशेष गरी हामी चाहिँ सम्पूर्णलाई निमन्त्रणा दिने हिसाबमा र हाम्रो नगदेशभन्दा बाहिर
नगदेशले चाहिँ ध्यान खिच्न खोजेको होइन?
ध्यान खोज्न खिचेको पनि हो दाइ। अनि विशेष गरी चाहिँ यो यस मध्यपुर ठिमीबाट चाहिँ बाहिर, यो मध्यपुर ठिमीभन्दा बाहिर बस्नु, जस्तै काठमाडौँ बस्ने, बौद्ध बस्ने होइन, सम्पूर्णलाई चाहिँ यो निमन्त्रणाको हिसाबमा फर्केर आफ्नो ठाउँ आउनु है भन्ने हिसाबमा पनि हामीले चाहिँ यो चाहिँ गरे हो।
निमन्त्रणाको रूपमा पनि
र
सिन्दुर जात्रा फेस्टको कन्सेप्ट चाहिँ यो रहेको छ होइन? यसपालि त अब यो वडा 7 सञ्जाल, युवा सञ्जालले गर्न गइरहेको छ यो कार्यक्रम होइन?
सिन्दुर जात्रा हजुर हजुर दाइ,
यसो हेर्दाखेरि विगत र वर्तमान दुई एपिसोड चाहिँ एक वर्षभित्रमा चाहिँ हामीले देख्यौँ होइन? यसले निरन्तरता पाउने सम्भावना पनि हामीले देखिरहेका छौँ। अब यो कार्यक्रमको उद्देश्यको बारेमा भनिसके पश्चात चाहिँ यो कार्यक्रम अब को अलिकति संरचनाको बारेमा पनि अलिकति सोध्न मन लाग्यो। सुन्नमा आएअनुसार यसमा आधुनिकता पनि छ र परम्परागत हाम्रो कला संस्कृतिलाई जगेर्ना गर्ने कन्सेप्ट पनि यसमा मिक्स रूपमा आएको छ भन्ने कुराहरू सुनिन्छ। यसको कन्सेप्ट चाहिँ कस्तो रहेको छ, प्रस्तुति कसरी हुनेछ?
यस्तो हो दाइ, जस्तै अब हाम्रो यो सिन्दुर जात्रा फेस्ट नामाकरण चाहिँ हामीले चाहिँ जुन चाहिँ हाम्रो जात्रा हुने होइन, त्यो हिसाबमा हामीले यो नाम राख्यौँ दाइ होइन। तर यो विशेष गरी चाहिँ हामीले चाहिँ जस्तै अब यो समयकालको खण्डमा जुन चाहिँ हाम्रो म्युजिक क्षेत्रमा लाग्ने दाइ होइन, हामी भने यो मध्यपुर नगर तथा यो भक्तपुर जिल्ला र नेपालभरिको नेवारी समुदाय भन्ने संस्कृतिमा यो बाजाहरू सबैमा धनी धनी हो क्या दाइ। यो जस्तै हाम्रो नेवारी कल्चरमा हामी बच्चादेखि हुर्केको ठाउँ भने बाजागाजासँगै हुर्केको हो दाइ होइन।
पक्कै पनि।
अनि त्यही भएर चाहिँ हामीले चाहिँ अब युवाहरूको जुन चाहिँ यो समयकालमा भनौँ न, वेस्टर्नाइज इन्स्ट्रुमेन्टहरू पनि बजाइन्छ क्या दाइ। इस्टर्नाइज र वेस्टर्नाइज मिलाएर चाहिँ बजाउने चाहिँ परम्परा सुरु भइसक्यो। यो त समयले लाने हो दाइ होइन, समयको मागै हो दाइ।
समयको माग भनौँ।
तर यो अहिले म्युजिक चाहिँ कहाँबाट कहाँ पुगिसकेको छ दाइ होइन, त्यही हिसाबमा चाहिँ यसो हामीले सोचे दाइ। अब हामीले त अब खास अब यो कल्चरल अब बाँसुरी मात्र बजाएर यताउति बजाएर हामी चाहिँ यो टिपिकल ठाउँमा हुर्क्या भयो, टिपिकल बाजा सँगसँगै हुर्क्या भयो दाइ। अब यसलाई पनि चाहिँ जस्तै अब मोडर्नाइज गरेर ल्याउनेहरू धेरै छ होइन, जस्तै कुमार सागर हेरौँ, उजन शाक्य हेरौँ दाइ होइन, निवाहरू गरौँ। तर यो पनि अब समयको माग हो, यसलाई पनि चाहिँ यसरी यो ढङ्गमा फरक ढङ्गमा चाहिँ लान सकिन्छ होइन। जस्तै अब यो कुमार सागरकै भनौँ होइन, गिटार पनि बजाउँछ तर टिपिकल बाजाहरू पनि बजाउँछ, त्यसमा रोजमानहरू नेवार संस्कृति सामु चिनाएर झल्काएर अब उहाँहरू त अब कहाँबाट कहाँ पुग्नु भइसक्यो होइन।
नेवार संस्कृतिलाई विश्व सामु चिनाइरहनु भएको पनि छ।
अनि जस्तै अब निवाहरू नै भनौँ होइन, निवा डोङ्गल भनौँ, त्यसपछि आएर उजन शाक्य भनौँ होइन।
निवा डङ्गोल।
अहिले भर्खरको एउटा फेजको अहिले कुरा गर्दैछु, अरू अरू पनि त अग्रज दाईहरू ऊ छँदैछ।
उहाँहरूले गरिरहनु भएको भनेको अब नेवार गीत सङ्गीतलाई फ्युजन मार्फत नै युवा पुस्तामा लोकप्रिय बनाउने कामहरू गरिरहनु भएको छ, हामीले देखेका छौँ।
गीत सङ्गीतलाई फ्युजन मार्फत नै हजुर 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 त्यस्तै हिसाबमा चाहिँ हामीले चाहिँ त्यो एउटा चाहिँ अपर्च्युनिटी चाहिँ हामीले चाहिँ क्रिएट गरेर लगाउँ आफ्नो ठाउँ चिनाउन भनेर चाहिँ त्यो हिसाबमा गरे। अब जस्तै अब मध्यपुर ठिमीको एउटा नगदेशमा चाहिँ हामी चाहिँ हुर्केको जन्मेको ठाउँ होइन, त्यसमा पनि चाहिँ यस्तो ठाउँमा पनि यस्तो प्रोग्रामहरू हुन्छ है भन्ने हिसाबमा लगायो। तर अब फर्स्ट फेज नै हामीले चाहिँ अब निवाहरू उजनहरू नै बोलाएको थियो दाइ होइन, उहाँहरूको त्यो अलिकति त्यो फ्युजन म्युजिकहरू छ होइन,
हो, निकै नै मन पराएको थियो पर्फर्मेन्सहरूलाई चाहिँ।
सबैले मन परायो भयो। त्यो सानो भाइ बहिनीहरूलाई चाहिँ निवाहरूले सबैले मन परायो, अलिक यङ्स्टरहरूले उजनलाई पनि मन परायो र प्लस चाहिँ निवालाई पनि भनौँ न बुढा बुढी आन्टी अङ्कलहरूले पनि मन परायो र प्रोग्राम पनि त्यो फर्स्ट टाइम गर्दा धेरै नै लामो समयसम्म पनि गऱ्यो भनौँ न दाइ। अब त्यही हिसाबमा चाहिँ हामी चाहिँ अब हिँडिरहेछौँ दाइ, गरिरहेछौँ। तर यो सिन्दुर जात्रा फेस्टलाई चाहिँ हामीले चाहिँ यो अब फर्स्ट फेज हामीले गरे भयो। यो दोस्रो पल्ट चाहिँ हामीले चाहिँ अब यङ भाइहरूलाई चाहिँ हामीले चान्स दिएको छु, दाइ हामी पनि गर्नु पऱ्यो होइन, हामी पनि सिक्नु पऱ्यो, तपाईँहरूबाट हामी इन्सपायर भएको छु होइन, हामी पनि गर्छौँ दाइ भनेर चाहिँ ल ओके छ तिमीहरू गर, हामी पछाडिबाट सपोर्ट गर्नुपर्ने गर्छौँ भनेर चाहिँ यसपालि युवा क्लब सञ्जाललाई चाहिँ ल गर्नु भनेर चाहिँ अगाडि सारेको छौँ।
तयारी कुन रूपमा गरिरहनु भएको छ?
तयारी चाहिँ हाम्रो अब विशेष गरी चाहिँ हाम्रो चाहिँ 2 महिना अगाडिदेखि नै तयारी चाहिँ भित्रभित्रै तयारी थियो, तर हामी एक्सपोज भएर चाहिँ आएनौँ होइन। अब अलिकति देशको परिस्थिति समयकालै फरक थियो होइन, चुनाव भन्यो यताउति भन्यो होइन, हरेक चिजमा भन्यो यताउति भएर चाहिँ हामी चाहिँ एक्सपोज भएर चाहिँ गर्न सकेन, किनकि देशले एउटा निकासको बाटो मागिरहेको थियो। त्यसको लागि चाहिँ हामी चाहिँ अलिकति शान्त भएर बस्यौँ र चैत्रको पहिलो दिनदेखि चैत्र 27 गते हजुर
चैत्र 27 गते होइन यो कार्यक्रम हुन गइरहेको छ। कति बजेदेखि सुरु हुँदैछ र कार्यक्रमको तौर तरिका कसरी अगाडि बढ्छ? जस्तो कि यसमा कुन ब्यान्डले चाहिँ प्रमुख रूपमा प्रस्तुति दिन, गेस्ट ब्यान्डको रूपमा कुन ब्यान्ड चाहिँ आउँदैछ?
यस्तो दाइ, सबै दाइहरू अङ्कलहरू होइन, भाइहरू साथीहरू सबैसँग कुरा गरेँ दाइ होइन। अनि पहिलाको साल चाहिँ हामीले चाहिँ खास अब 2 बजेदेखि नै सुरु गर्ने टार्गेट गरेको थियौँ, तर केही क्लाइमेटको कारणले हामीले गर्न सकेनौँ, अलिकति ढिलाइ भयो दाइ होइन। अब त्यो प्रोग्राम पनि अलिकति काचाकुचुक भयो। जस्तै हाम्रो टार्गेट भने चाहिँ कस्तो हो भने कि अब कल्चरल डान्स गर्नेहरू भर्खरको अब स्कुल पढ्ने बहिनीहरू भतिजीहरू होइन, 12-13 वर्षहरूको पनि भाइ बहिनीहरू पनि छन् कल्चरल डान्स गर्नेहरू।
अँ,
एउटा स्टेजको प्लेटफर्म भन्नाले अर्कै फिल हुन्छ क्या दाइ, त्यो स्टेजमा चढ्दा होइन उहाँहरूलाई अर्कै फिल हुन्छ क्या।
उहुँ, उहुँ, अँ,
अब फर्स्ट टाइम गर्नेहरू त अलिकति नर्भसै हुन्छ होइन, अब बानी परिरहेहरूलाई चाहिँ अलिकति रमाइलै हुन्छ होइन।
अँ, उहुँ।
एउटा चाहिँ प्लेटफर्मको हिसाबमा, ठुलो प्लेटफर्मको हिसाबमा त्यो चाहिँ हामीले एउटा प्लेटफर्म हिसाबमा लानु खोजेको हो दाइ होइन।
र त्यसमाथि यो ठुलो प्लेटफर्ममा मौका कमैले पाउँछन्, होइन? उहुँ, उहुँ,
त्यो मानौँ अब हामीले त्यो कल्चरल डान्स मात्र होइन दाइ, त्यो स्टेजमा चाहिँ अब जुन चाहिँ ह्यान्डल गर्न सक्ने पर्सनालिटी चाहिँ हामी चाहिँ बनाएर लान्छौँ।
उहुँ। स्टेजलाई ह्यान्डल गर्न सक्ने पर्सनालिटीहरू त्यहाँबाट विकास हुन्छ भन्ने कुरा।
लाइक एज म पनि म्युजिसियन होइन दाइ होइन, म पनि म्युजिसियन होइन, म डान्सर पनि होइन दाइ होइन।
उहुँ, उहुँ, उहुँ,
तर मेरो ठाउँमा, मेरो नगदेशमा, मेरो मध्यपुर नगरमा चाहिँ के गर्नुपर्छ भन्ने भावले चाहिँ गरे हो दाइ होइन।
उहुँ, अँ, अँ,
म म्युजिसियन पनि होइन दाइ, म डान्सर पनि होइन दाइ होइन।
उहुँ, उहुँ,
कहिलेकाहीँ साथीहरूसँग रमाइलो गर्दा गाइन्छ दाइ, त्यति मात्र हो, त्यस्तो होइन।
उहुँ, उहुँ। त्यो सङ्गीतप्रतिको लगाव र झुकाव चाहिँ रहिरह्यो, होइन?
अनि तर सङ्गीत भने चाहिँ कस्तो हो भने कि दाइ, एउटा चाहिँ मेन्टल्ली चाहिँ हामीले गीत सुनेपछि चाहिँ मेन्टल्ली चाहिँ केही न केही चाहिँ होइन, माइन्ड चाहिँ फ्रेस चाहिँ गराइन्छ, मेन्टल्ली प्रिपेयर पनि गराइन्छ क्या त्यो मान्छेलाई एउटा अब गीतले दिन्छ दाइ त्यस्तो।
अँ, उहुँ, उहुँ, उहुँ। अब रोगी, पहिलाको वर्षमा यहाँहरूले नेतृत्व गरेर यो कार्यक्रमको पहिलो संस्करण आयोजना गर्नुहुँदाखेरि सम्भवतः यो निकै ठुलो स्तरको कार्यक्रम थियो, मध्यपुर ठिमी क्षेत्रकै एउटा ठुलो कन्सर्टको रूपमा हामीले पायौँ, होइन?
हजुर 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 हजुर
तयारी पनि निकै नै गर्नुभयो होला, होइन?
हजुर हजुर
गाह्रो पनि भयो होला, निकै नै गाह्रो, मौसमले पनि अलिकति त्यो बेला च्यालेन्ज नै गरेको अवस्था पनि रहेको थियो, होइन?
हजुर हजुर। अब वसन्त ऋतुको टाइम दाइ, हावाहुरी आउने टाइम दाइ।
हाम्रो स्टेजलाई नै अलिकति भनौँ न बिगारिदिएको थियो, इलेक्ट्रोनिक डिभाइसेसहरू लाखौँको प्रपर्टिजहरू त्यहाँ थियो, होइन?
हजुर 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 दाइ,
अब के हुने हो, कन्सर्ट हुने हो कि होइन भन्ने एउटा बेलुका 5 बजेसम्मको अवस्थामा पनि सबैजना अडियन्स पनि अरू पनि, होइन, कन्फ्युजनमा थियो।
हजुर हजुर
एकाएक मौसम अलिकति कुल भइसकेपछि, शान्त भइसकेपछि कार्यक्रम अगाडि बढ्यो र ढिला अबेरा रातिसम्म पनि भयो। तथापि त्यो कार्यक्रम 8 बजे सकिने भन्ने कुरा थियो, होइन?
हजुर हजुर
तर रातिको समयसम्म पनि हजारौँ अडियन्स चाहिँ त्यहाँ इन्गेज भएर बस्नुभएको थियो, होइन?
हजुर हजुर।
त्यो बेलाको मैले सम्झिन चाहेँ, होइन, कस्तो रह्यो त्यो हावाहुरी आँधीबेरी जस्तो गरी आउँदाखेरि कस्तो महसुस गरिरहनु भएको थियो त्यो बेला चाहिँ?
यस्तो दाइ, हाम्रो पहिला एक्सपिरियन्स थियो त्यो दाइ होइन।
अँ,
मैले अघि पनि भने म म्युजिसियन पनि होइन होइन, म डान्सर पनि होइन, त्यो स्टेज कसरी के बनाइन्छ भन्ने अनुभव पनि थिएन।
अँ, अँ, अँ,
मैले त दाईहरूले गरेको होइन अनुभवले बनाउनु।
अँ, अँ,
पहिला अब तल ठिमीमा ध्वज दाईहरू होइन, विभिन्न दाईहरूले गर्नुहुन्थ्यो होइन।
अँ, अँ, उहुँ,
अब त्यही हेरेर चाहिँ यसो ल अब चाहिँ यस्तो रहेछ है प्रोग्राम चाहिँ, हामी सानै हुँदा चाहिँ दाईहरूले प्रोग्राम गर्नुहुन्थ्यो, त्यही हेरेर चाहिँ गर्नुपर्छ।
उहुँ,
तर यो यसो सोचेर हेर्दा यो प्लेटफर्म चाहिँ यस्तो प्लेटफर्म रहेछ कि दाइ होइन, जुन चाहिँ हामीले त्यो प्लेटफर्मको बेस बनाइदियो त्यसबाट चाहिँ मान्छेहरूलाई चाहिँ धेरै सहज भएर चाहिँ उम्किने रहेछ क्या।
उहुँ, उहुँ, उहुँ,
जस्तै यही पोडकास्टमा दाइ
उहुँ,
फर्स्ट टाइम बोल्न आउँदा मान्छेहरू कस्तो अक्वर्ड हुन्छ नि दाइ, सेकेन्ड टाइम आएपछि दाइ होइन एकदम राम्रो बोलेर जान्छ कि, खुलस्त भएर चाहिँ बोलेर जान्छ दाइ।
अँ, उहुँ, खुलस्त भएर बोल्छन्। अँ, अँ,
अब त्यो प्लेटफर्ममा फर्स्ट टाइम पहिलाको वर्ष गर्नेहरू जति अलिकति कन्फिडेन्स लेभल थिएन नि दाइ, यसपालि उनीहरूले चाहिँ एकदमै राम्रो कन्फिडेन्स साथ चाहिँ प्रस्तुत गर्छ दाइ होइन।
उहुँ, उहुँ,
अब जस्तै त्यो टाइममा पनि दाइ हावाहुरी आयो दाइ होइन, हाम्रो राम्ररी प्रिपेरै गर्न सकिरहेको थिएन, के गर्ने के नगर्ने होइन, गर्दै थियो।
उहुँ, उहुँ, उहुँ,
स्टेज चाहिँ बनाइसकेको थियो, तर वाटर प्रुफिङ पनि गर्नुपर्छ भनेर हामीले चाहिँ पानी पर्ला जस्तो छ भनेर चाहिँ वाटर प्रुफिङ गर्दा गर्दा दाइ हावाहुरी मात्र होइन दाइ, असिनै झऱ्यो दाइ, ठुलै असिनाको बर्सात भयो दाइ।
उहुँ, उहुँ। यो वर्षको लागि चाहिँ उहुँ, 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 उहुँ।
अनि अलिकति चाहिँ
कस्तो महसुस भइरहेको थियो त्यो बेला?
अब त्यो टाइममा त कस्तो भयो कि अब कस्तो भयो भने कि दाइ, अब त्यो टाइममा चाहिँ अब 81 भयो दाइ होइन, अब के गर्ने के नगर्ने होइन आइडिया भएन कि।
एउटा सबैको चर्चाको विषय थियो सबैतिर चाहिँ, होइन? उहुँ, उहुँ। अँ,
अनि पानीले त भिजाउनु हुँदैन, त्यो इलेक्ट्रोनिक डिभाइसहरू त्यस्तो महँगोहरू छ होइन, त्यो सेटअप मात्र केही नभए नि करोडौँको थियो, पानी परेर सबै पड्क्यो भने त पड्क्यो पड्क्यो।
अँ, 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 पक्कै पनि। अँ, अँ,
अनि लाइन पनि हालिरहेको थिएँ, लाइन छिटो छिटो अफ गरेँ दाइ, सबै त्रिपालले छोपे। अनि हाम्रो लिटल दाइ, लिटल स्टार दाइ हुनुहुन्छ साउन्ड सिस्टममा चाहिँ, लिटल स्टार साउन्ड सिस्टम पनि पाटनको दाइ हुनुहुन्छ।
अँ, अँ,
बाबु प्रोग्राम चलाउन गाह्रो होला जस्तो छ भनेर रिक्वेस्ट गर्नु, दाइ अब यो भिजेको सामान भयो नि रिप्लेस गरेर चाहिँ चलाउनुपर्छ, टाइम लाग्छ नि बाबु होइन, चलाउनु त चलाउने, जसरी भए नि प्रोग्राम गर्ने हो, पानी रोक्यो भने टाइम त लाग्छ, पानी फेरि पऱ्यो भने चाहिँ सक्दैन है।
उहुँ, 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 उहुँ। तपाईँ त्यो मुडमा हुनुहुन्थ्यो त्यो बेला?
यति चाहिँ मैले त्यो टाइममा चाहिँ उहाँले चाहिँ त्यो सजेस्ट गर्नुभएको थियो कि।
उहुँ, उहुँ,
अनि मैले चाहिँ दाइ पानी रोकियो भने चाहिँ हामी चाहिँ जसरी पनि गर्ने हो दाइ होइन। तर हामीले चाहिँ जसरी सकिन्छ होइन, सानो मात्र साउन्ड बजाएर भए नि चाहिँ जसरी भए नि गर्नुपर्छ। तर अर्को चिज भने चाहिँ भगवान्को हातमै छ, पानी नपर्ने बनाउने भने चाहिँ भगवान्कै हातमा हो।
र अन्तमा पानी रोक्यो र त्यस पछाडि कार्यक्रम पनि भव्य रूपमै सफल भयो होइन?
पानी रोक्यो दाइ, पानी रोकिने बित्तिकै प्रोग्राम सुरु भयो दाइ होइन। पहिला एउटा ब्यान्ड भर्खरको भाइहरू थियो, स्कुल पढिरहेहरू, 8-9 पढिरहेहरू थियो, कल्किज ब्यान्ड भन्ने थियो होइन, उनीहरूले सुरु गर्यो। त्यसपछि अरू दाइहरूले सुरु गर्नुभयो, त्यसपछि त मैले रोक्नै सकेन। यस्तो राम्रो भयो, क्राउड बढेको बढे बढे, झन् झन् राति भयो, झन् झन् बढ्यो।
क्राउड बढेको बढी होइन? यस त्यो अनुभवले यहाँलाई पक्कै पनि एउटा सिख चाहिँ दिएकै हुनुपर्छ भन्ने लाग्यो।
हजुर हजुर, सिक चाहिँ धेरै नै सिकायो दाइ होइन। अब त्यो चिजले यति धेरै सिकायो कि दाइ होइन, लाइफमा पनि अब यस्तो ऊ हुँदा पनि चाहिँ आत्तिनु चाहिँ हुँदैन है। म यस्तो आत्तिएको थिएँ त्यो दिन चाहिँ, धैर्य त चाहिन्छ, त्यो दिन लकले नि साथ दियो दाइ होइन।
धैर्यता चाहिन्छ भन्ने कुरामा।
आत्तिनु चाहिँ हुँदैन हरेक चिजमा, हरेक काममा। कहिलेकाहीँ आफू फेल पनि भइन्छ काम गर्दा पनि लाइफमा दाइ होइन। त्यो चिजमा चाहिँ आत्तिनु हुँदैन होइन। एउटा विश्वास आफूले आफूलाई चाहिँ विश्वास चाहिँ गरेर कन्फिडेन्ट एउटा चाहिँ बनाएर राख्नुपर्छ भन्ने चिज चाहिँ सिकायो दाइ। त्यो यस्तो राम्रो भएर गयो कि त्यो होइन, रातिको 9:30 10 बजेसम्म यस्तो क्राउड भयो कि दाइ, हुँदा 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 झन् बढ्यो बढ्यो दाइ, 11 बजेसम्म प्रोग्राम भयो दाइ।
जति रात छिप्पिँदै गयो त्यति क्राउड बढ्दै गएको थियो अवस्था चाहिँ।
राति छिपिँदै गयो त्यति क्राउड बढ्दै गयो दाइ। लगभग लगभग रातिको 11 बजेसम्म दाइ होइन, 1200देखि 1300जना मान्छे थियो दाइ। एकदमै खुसी नै लाग्यो, एक्सपिरियन्स पनि राम्रै भयो दाइ। अनि त्यो बेलामा चाहिँ हाम्रो युवा क्लब सञ्जाल भन्ने भाइहरूले पनि एकदमै राम्रो सपोर्टेड बाई बसेर राम्रो भूमिका निभाइदिनु भएको थियो कि, अनि ब्याक सपोर्टमा हुनुभएको थियो।
ब्याक सपोर्टमा बस्नुभयो होइन?
यसपालि फ्रन्टमा दाइ, अब हामी चाहिँ अब हाम्रो जेनेरेसनले चाहिँ यो चाहिँ ट्राई गर्नुपर्छ दाइ होइन।
अब यसपालि चाहिँ फ्रन्टमा आउनु भएको छ उहाँहरू होइन? त्यो अनुभवले चाहिँ फ्रन्टमा आउनु भएको छ।
एज अब युवा क्लब सञ्जालमा पनि म्युजिसियनहरू एकजना या दुईजना मात्र छ होइन, बाँकी चाहिँ उहाँको अब कार्य समितिहरू पनि विभिन्न क्षेत्रमा हुनुहुन्छ होइन। भर्खरको अब युवा क्लब सञ्जाल भनेको 24 वर्षसम्मको एउटा मात्र त्यो हक उमेर टोकेको हुन्छ, त्यसमै आबद्ध हुन पाइन्छ।
यस उहाँहरूकै अगुवाईमा चाहिँ यसपालि।
त्यो नगरपालिकाको 9वटै उमा नगरपालिकाले बनाइदियो हो। तर मलाई चाहिँ खुसी, यति खुसी लाग्यो कि भाइहरू आएर चाहिँ दाइ होइन तपाईँहरूले गर्नुभयो, अब हामी पनि ट्राई गर्छौँ, त्यति भन्दा चाहिँ मलाई चाहिँ खुसी लाग्यो। किनकि मैले गरेको भए दाइ यो मेरो जुन चाहिँ यो कन्सेप्टले मैले 6-7 वर्षसम्म लान सकिन्थ्यो दाइ होइन। उहाँहरू आएपछि चाहिँ यो सिन्दुर जात्रा फेस्टको चाहिँ झन् आयु बढ्यो दाइ।
विश्वस्त हुनुहुन्छ।
म चाहिँ एकदमै खुसी छु। किन
यसपालि अब पर्फर्मेन्सकै बारेमा पनि धेरैले अब बुझ्न चाहिरहेका होला होइन, कुन ब्यान्डले चाहिँ स्पेसल पर्फर्मेन्स दिन गइरहेको छ?
हजुर हजुर, यसपालि चाहिँ अब त्यही हो दाइ होइन, सम्पूर्णसँग अब अघि पनि मैले हजुरलाई भनिहालेँ, सल्लाह सुझाव लिएरै गरेर जाँदा चाहिँ होइन,
एक्स ब्यान्डकै बारेमा भनौँ होइन, तपाईँले भन्नुभयो अघि।
एक्समै भनेर जाँदा चाहिँ कस्तो भयो भने कि अब म्युजिक त तिमीले अब अङ्कलहरूले म्युजिक त सुनायो बाबु होइन, अब पोहोर साल चाहिँ हामीले चाहिँ यङ्स्टरहरू सबै आमा बुवाहरू टिपिकल राखेर गएर यसपालि एकचोटि चाहिँ अलिकति वेस्टर्नाइज ब्यान्ड भनौँ न, वेस्टर्नाइज ब्यान्डहरूको पनि त्यो राखौँ होइन, अलिकति चाहिँ फल्क टाइपमा गीत गाउने 90s को पनि राखिदिउँ न, हामीले पनि त्यो समयमा चाहिँ हामीले पनि त सुनेको गीत चाहिँ सुन्न पाउन हामी पनि रिफ्रेसमेन्ट हुन्छ भन्ने हिसाबमा चाहिँ कुरा गर्नुभयो कि अङ्कलहरूले चाहिँ। अनि त्यही भएर अब उहाँहरू भने त 26-27 वर्ष पुरानो ब्यान्ड, उहाँहरू कहाँबाट कहाँ पुगेर कसरी कसरी स्ट्रगल गरेर यत्रो नेपाललाई चिनाएर आएको, जस्तै उहाँहरूको गीत पनि छ सिमाना भन्ने होइन, दिनकै सिमाना चाहिँ सर्दै जान्छ तर पनि हेर्दै गर्छ होइन। त्यो देशको एउटा उहाँहरूको अब उहाँ चर्चित ब्यान्ड भयो त्यो टाइममा, अब अलिकति लभ सङ पनि गाइदिने, सबै उ गर्ने, उहाँहरूको अलिकति थुप्रै गीतहरू पनि छ, सुपर हिट पनि छ।
निकै नै चर्चित ब्यान्ड त्यो बेला, थुप्रै गीतहरू सुपरहिट नै भएका छन् होइन।
उहाँहरू त अब म्युजिक लाइनको गढे हो, नेपाली ब्यान्डमा चाहिँ गढे हो भनौँ न। अब नयाँ नयाँ
यसपालि उहाँहरूको यो प्रस्तुतिलाई लिएर नगदेश कतिको तात्ने अथवा नगदेशमा कतिको क्राउड बढ्ने सम्भावना देखिरहनु भएको छ?
अब यस्तो छ दाइ, यो समग्र दाइ नगदेश मात्र होइन दाइ होइन, मध्यपुर नगर मात्र होइन दाइ, विभिन्न ठाउँबाट चाँगुनारायण नगरपालिका भक्तपुर जिल्लै भनौँ न, विभिन्न तहबाट पनि सबै चाहिँ खुसी नै छ। ओहो, उहाँहरूको चाहिँ कन्सर्ट कस्तो हुन्छ भने कि आफ्टर लङ टाइम हुन्छ क्या दाइ होइन। जस्तै अब मैले कति वाच गरेको छु, पहिला चाहिँ धेरै जस्तो हुन्थ्यो दाइ, आफ्टर लङ टाइम भइरहेको छ कि। जस्तै अस्ति इन्फिनिटी लन्चमा हुँदा चाहिँ इन्डोर भयो दाइ होइन, जस्तै यो त ओपन कन्सर्ट हो नि त दाइ, आउटडोर हो होइन, टिकट सिस्टम हुँदैन हाम्रो दाइ। अब त्यस्तो सोहरू चाहिँ अहिले चाहिँ एकदम कम भएको छ उहाँहरूको। अनि खास अब उहाँहरूको पनि अब समय व्यस्तताले होला, अब सायद अलिकति कमै भयो यो 2 वर्षको अनुरोधमा भनौँ।
तर प्रतीक्षा चाहिँ धेरैले गरिराखेका छन्।
तर इन्डोरमा चाहिँ उहाँहरूको भइरहेको हुन्छ, अब युरोप टुरहरू उता चाहिँ गइरहेको हुन्छ। तर प्रत्यक्ष रूपमा अब यसै विशेष गरी चाहिँ अहिले यो भक्तपुर जिल्लामा चाहिँ अब पहिला पनि हुन्थ्यो होइन, तर यसपालि चाहिँ सबै अङ्कलहरूले रिक्वेस्ट गरे भएर चाहिँ एकचोटि चाहिँ ट्राई गरौँ भनेर।
अब यो उहाँहरूको विशेष प्रस्तुति हुने भयो होइन।
हजुर हजुर
अब नगदेशकै पनि एउटा चर्चित ब्यान्डको रूपमा स्थापित एउटा ब्यान्ड छ, पक्कै पनि धेरैलाई थाहा भएकै कुरा हो।
हजुर हजुर थाहा छ थाहा छ।
एनोनिमस ब्यान्ड भनेपछि नगदेश जोडिरहेको हुन्छ र विगत लामो समयदेखि लगभग एक्स ब्यान्डकै हाराहारीको समयदेखि नै उहाँहरू क्रियाशील हुनुहुन्छ। बिचको समयमा अलिकति निष्क्रिय रहनुभयो होला, पछिल्लो समय फेरि उहाँहरू जुर्मुराउनु भएको छ।
हजुर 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 हजुर।
हामीलाई जानकारी प्राप्त भएअनुसार उहाँहरूको पनि प्रस्तुति यसमा विशेष रूपमा उहाँहरूले पनि प्रस्तुति दिनुहुन्छ भन्ने कुरा आएको छ। यो विषयमा पनि उहाँहरूकै बारेमा पनि थोरै कुराहरू राखिदिनुहोस् न।
अब यस्तो हो, अब उहाँहरू पनि त्यस्तै पुरानै हो, लेजेन्डै हो। उमेरको कुरा गर्दा उहाँहरू पनि अङ्कलहरू कोही उमेरकै दाइहरूको उमेरकै हो, तर उहाँहरू पनि आफ्नो गीत चाहिँ पहिल्यै चाहिँ प्रिपेयर भएर रेकर्ड गरेर गाएर संसार ठाउँ नै घुमेर हरेक म्युजिक चाहिँ अध्ययन गरेर बुझेर चाहिँ बसेका दाइहरू हो। बिचमा अलिकति ग्याप भयो, जस्तै अब पारिवारिक जीवन चलाउन अलिकति हिँड्नुभयो होइन, व्यवहारिक पारिवारिक हरेक चिजमा व्यवहारमा चाहिँ अब नेपालमा त्यही त हो नि दाइ, म्युजिसियनहरूको लाइफ होइन।
व्यवहारिक जीवनमा लागेपछि अलि सङ्गीतलाई चाहिँ छोड्नुपर्ने अवस्था अनि आउँछ कतिपयको।
अहिले पो अलिकति सजिलो भएर आयो दाइ, त्यो टाइममा गाह्रै थियो दाइ। गिटार मात्र मैले सुनेको त गिटार मात्र किन्नै गाह्रो हुन्थ्यो, इन्डियन गिटार मात्र किन्न नै गाह्रो हुन्थ्यो होइन। धेरै सङ्घर्ष गरेर अब व्यवहारिक रूपमा पारिवारिक रूपमा हरेक चिजमा चाहिँ उहाँहरू चाहिँ आफ्नो आफ्नो ढङ्गमा लाग्नुभयो। अनि उहाँहरू चाहिँ अब नगाउने होइन, त्यत्रो वर्ष गाएन भनेर चाहिँ बस्नु भएको रहेछ। मैले चाहिँ अनि दाइ यसपालि चाहिँ हामीले चाहिँ यसो यसो कन्सर्ट गर्न लागेको, तपाईँहरूको पनि त्यत्रो गीत छ होइन, बजारमा निस्किने लायकको गीत, सबैले हृदय मनदेखि नै गाउने गीत होइन, मध्यपुरमा त फेमसै छ।
उहाँहरूको अब भनौँ न अझै पनि अब उहाँहरूकै बारेमा अब मैले पनि उहाँहरूको विभिन्न कार्यक्रमहरू होइन, म्युजिक लन्च कार्यक्रमहरूमा पनि मैले गरेको छु होइन।
हजुर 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 हजुर
त्यो हिसाबमा धेरै गीतहरू उहाँहरूको समाजप्रति उत्तरदायी गीतहरू पनि पाएको छु।
हजुर हजुर गीत पनि छ, आमा छ, बुद्धको देशमा भन्ने छ होइन।
आमा भन्ने गीतले एउटा समाजमा सकारात्मक राष्ट्रप्रेमको गीतहरू पनि रहेको छ।
अनि हजुर हजुर मैले अघिकै कुरामा एकचोटि जोड्न चाहेँ दाइ, त्यसमा पनि अब मानौँ कि दाइ अब उहाँहरू चाहिँ होइन भनेरै बसिरहेको क्या, प्याकअप भन्ने हिसाबमा बसिरहेको थियो दाइ, हाम्रै टोलमा हाम्रै ठाउँ नगदेशमा गर्न लागेको दाइ, मैले हजुरलाई हम्बली रिक्वेस्ट गर्न आएको दाइ, गाउनु पऱ्यो दाइ।
भनेपछि उहाँहरूलाई झकझकाउने काम पनि यहाँले गर्नुभयो।
उहाँहरू त कस्तो भने कि अब लाइफमा त बगिसकेको थियो नि त होइन, कहाँबाट कहाँ पुगिसक्नु भयो म्युजिक भने त अब
उहाँहरू फेरि उडाउन थाल्नु भएको कारणहरू थुप्रै होला नि, तर एउटा प्रमुख व्यक्ति चाहिँ तपाईँ हो जसले घचघचाउनु भयो।
हजुर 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 होइन होइन, प्रमुख व्यक्ति चाहिँ म होइन दाइ, प्रमुख अब यो होइन, प्रमुख व्यक्तिमा चाहिँ के हो भने दाइ, यो प्रमुख व्यक्ति भनेर म होइन दाइ, यो इभेन्ट हो क्या दाइ, हाम्रो सिन्दुर जात्रा फेस्ट हो क्या।
तपाईँ पनि हुनुहुन्छ जे होस्। प्लेटफर्म चाहिँ तपाईँले क्रिएट गरिदिन चाहनु।
होइन होइन, प्लेटफर्म त उहाँहरूसँग धेरै नै थियो दाइ होइन, तर पनि आफ्नो ठाउँमा चाहिँ मैले चाहिँ दाइ तपाईँहरू चाहिँ सुरुवात होइन दाइ, अन्तिम भयो नि एउटा चाहिँ आफ्नो ठाउँमा चाहिँ स्टेजमा चाहिँ गरिदिनु दाइ भनेर मैले भनेको थिएँ क्या। सुरुवात नगरे पनि दाइ सुरुवात त तपाईँहरूको पहिल्यै भएको थियो होइन, तपाईँहरूले दोहोरो पनि गर्ने इच्छा छैन भने पनि चाहिँ ओके छ, तर अन्तिम भयो नि चाहिँ तपाईँहरूले यो हाम्रो अब सिन्दुर जात्रा फेस्ट भनेर हामीले एउटा नाम राखेर गरेको छु, त्यो इभेन्टमा चाहिँ गाइदिनु पऱ्यो दाइ। तपाईँहरूको गीतको चाहिँ म पनि फ्यान हो, सबै नगदेशवासी मध्यपुरवासी पनि फ्यान हो दाइ, प्लिज भनेर रिक्वेस्ट गर्दा ल हुन्छ नि त हामी गाउँछौँ, रेडी हुनुभयो क्या।
उहाँहरू रेडी हुनुभयो। यसपालि पनि पर्फर्मेन्स रहेको छ।
अनि त्यसपछि चाहिँ एउटा के खुसी लाग्यो भने कि उहाँहरूले जुन चाहिँ पहिले गीत रेकर्ड गरिरहेको थियो त्यसमा अलिकति मेलोडीहरू मिलाएर चाहिँ भिडियो पनि निकाल्नु भयो क्या दाइ, छैन शान्ति आज बुद्धको देशमा होइन, अनि आमा भन्ने होइन, अनि माया बस्यो के अन्जाने भन्ने सबै गीत चाहिँ उहाँहरूको चाहिँ हे ईश्वर भन्ने चाहिँ गीत पनि उहाँहरूले रि-रेकर्ड पनि गर्नुभयो, भिडियो पनि निकाल्नुभयो क्या।
अब पछिल्लो गीत जुन रहेको छ होइन, माया पिरतीकै गीत भए पनि त्यसमा उहाँहरूले धेरै नै मेहनत गर्नुभएको छ होइन।
हजुर हजुर, धेरै मिहिनेत गर्नुभयो। अहिले त एक वर्षमा हजुर हजुर धेरै मिहिनेत गर्नुभएको छ।
लोमान्थाङमा गएर उहाँहरूले धेरै राम्रो भिडियो पनि तयार भएको छ है।
हजुर हजुर
ठिक छ, यसपालि उहाँहरूलाई पनि हामीले हेर्न पाउने भयो।
हजुर हजुर,
एक्सप्यान्ड सँगसँगै हामीले नगदेशको अब एनोनिमस ब्यान्डको पनि विशेष प्रस्तुति रहने भएको छ।
एक्सम्यान सँगसँगै एनिमस म्यान पहिलो। हजुर हजुर, उहाँहरू फेरि अब मध्यपुरको लेजेन्डै भनौँ न होइन, लेजेन्डै हो उहाँहरू चाहिँ।
पक्कै पनि रमाइलो, सबैले मान्ने। ओके, ठिक छ। अब यसमा चाहिँ हामीले अब यो जानकारी प्राय अनुसार चाहिँ सिन्दुर जात्रा फेस्ट एउटा मिक्स कन्सेप्ट भनेर भनिरहँदाखेरि यसमा चाहिँ हाम्रा ज्येष्ठ नागरिकहरूलाई पनि सम्मान गर्ने कार्यक्रमहरू पनि रहेको छ भन्ने कुरा चाहिँ अब यहाँहरूको पोस्टरहरू हेरेरै थाहा पायौँ हामीले।
हजुर हजुर, हजुर हजुर, यो हजुर हजुर, अब अस्तिको वर्ष चाहिँ यो पानी परेर दाइ होइन अलिकति अल्मल्यो दाइ, प्रोग्राम अलिकति चाहिँ स्पिडमा लानुपर्ने भयो दाइ होइन। त्यही कारणवश चाहिँ हामीले चाहिँ सबैलाई चाहिँ एकैचोटि गर्न सकेन, कोही व्यक्तिहरू छुटे, कोही व्यक्तिहरूलाई फोनै गर्न दोहोरो है, पानी रोके पनि हाम्रो यस्तो हुन्छ भनेर चाहिँ हामीले चाहिँ अन the spot phone पनि गर्न सकेन, पानी पऱ्यो कार्यक्रमै भएन होला भनेर सोच्ने व्यक्तिहरू पनि थिए। तर यसपालि चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ बिचमा होइन कि पहिलो फेजमा चाहिँ ओपनिङ चाहिँ हाम्रो कल्चरल डान्स बहिनीहरूको छ, त्यो सकिने बित्तिकै चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ एउटा ज्येष्ठ नागरिक जस्तै भिमरतन सकाएको जङ्कु भन्छ हाम्रोमा होइन, जङ्कु सकाएर देशको नायक भन्छ होइन, जस्तै 92 वर्ष 93 उहाँहरूलाई सम्मान गरेर, जस्तै हाम्रो अब ठाउँमा नगदेशबाट एउटा सानो किसान क्षेत्रबाट अब नेसनल लेभलमा पुग्नुभएको प्लेयरहरू छ, फुटबल प्लेयरहरू छ होइन, जस्तै अब तलको पुस्तादेखि माथिको पुस्तासम्मै छ भनौँ न, खेलाडीहरू पनि सम्मानित गर्ने हो।
भनेपछि खेलाडीहरू पनि सम्मानित हुने भयो यसपालि होइन?
यसपालि कसैलाई नछुटाउने, हामी सबै एकबद्ध भएरै जाने हो। यो एकबद्ध यो प्रोग्राम भने नि हजुर
यस्तो खालको कन्सेप्ट र यस्तो खालको कन्सर्ट चाहिँ विरलै हुन्छ जस्तो लाग्यो। कि त कन्सर्ट कि त जुन ठाउँमा कन्सर्ट गर्न लाग्यो त्यही हुन्छ होइन।
यस्तो दाइ, जस्तै अब यस्तो दाइ,
यो नौलो र नयाँ छ यो पक्कै पनि।
यसमा चाहिँ कस्तो छ भने कि हाम्रो सिन्दुर जात्रा फेस्ट भनेर नाम राखेकै कस्तो भने कि एक अर्कामा चाहिँ नयाँ वर्ष 2000 यो अब 83 सालको पनि शुभकामना आदान प्रदान गर्ने, पहिला चाहिँ 81मा हुँदा चाहिँ 82को शुभकामना आदान प्रदान गर्ने होइन, एउटा चाहिँ ल हाम्रो चाहिँ यो महान चाड।
त कतिपयले चाहिँ मैले के पनि पाएँ भन्दाखेरि सुरुको वर्ष हुँदाखेरि चाहिँ सिन्दुर जात्रा फेस्टमा अब सिन्दुर जात्रा अथवा सिन्दुर नै खेल्ने हो कि भन्ने किसिमको पनि मिसकन्सेप्सन रहेको पाएँ होइन।
हजुर हजुर यस्तो यो चाहिँ हामीले चाहिँ खास चाहिँ यो जुन चाहिँ सिन्दुर चाहिँ हामीले चाहिँ अब नाम राखे नि होइन, त्यो सिन्दुर चाहिँ हामीले अब छ्यापेर त्यस्तो चाहिँ गर्ने चाहिँ होइन, त्यो हाम्रो संस्कारमा नि पर्दैन। जुन चाहिँ जात्रा हुन्छ 30 गते जात्रा हुन्छ, ब्रान्डिङ गर्ने हो,
यहाँले अघि पनि भन्नुभयो नगदेशको ब्रान्डिङ गर्नु हो, बिस्का जात्राको नगदेशको सिन्दुर जात्रा बिस्का जात्राको चाहिँ ब्रान्डिङ गर्ने हो भनेर भनिसक्नु भएको छ होइन।
ब्रान्डिङ गर्ने हो। जस्तै अब हाम्रो चाहिँ कस्तो छ भने कि दाइ, अब सिद्धि गणेश भगवान् भनेर बालकुमारी माईको होइन, तिमी बालकुमारी गणको भाइ हो भनेर मानिन्छ होइन। त्यो पहिला चाहिँ 51-52 सालमा अब झडप परेदेखि नगएको भनौँ न दाइ होइन, त्यो बेलादेखि नगएको।
भन्नाले यहाँले भन्नु खोज्नुभएको यो 32 खटको जुन
अनि त्यसपछि त्यही गढै हो हाम्रो चाहिँ गढ चाहिँ बालकुमारी नै जाने हो। 32 खटको जुन चाहिँ मध्यपुर ठिमीमा जात्रा हुन्छ एउटा चाहिँ गढ हो, उहाँ चाहिँ अब बालकुमारी सिद्धिकाली त्यसपछि सिद्धि गणेशमा गर्नुहुन्छ। अब जुन चाहिँ हामी चाहिँ सिद्धि गणेश नगदेशबाट बालकुमारी जाँदा चाहिँ सिन्दुरै सिन्दुर चाहिँ खेलेर जाने हो क्या दाइ। उहाँहरू अब बालकुमारी कुरिराख्नुहुन्छ, हामी चाहिँ सिन्दुर खेल्दै खेल्दै बाटोभरि सिन्दुरै सिन्दुर राखेर जाने हो क्या।
यहाँले अनुभव गर्न पाउनुभयो त्यो?
विशेष गरी चाहिँ मैले चाहिँ अनुभव गर्नु पाएँ दाइ होइन, म चाहिँ अब जन्मेकै थिएन,
त्यो बेला जन्मनु भएको थिएन। आजभन्दा कति वर्ष अगाडिको कुरा हो त्यो?
अब 51-52 सालको कुरा हो, म जन्मेको त्यस्तै अब 53-54 हो दाइ होइन, अलिकति लिपियो होइन मभन्दा अब यस्तो।
अलिकति भ्याउनु भएन होइन, ठिक छ। तर आफूभन्दा अग्रजहरूको भनाइअनुसार चाहिँ त्यो बेलाको अनुभव चाहिँ कस्तो हुने गर्थ्यो?
अनि भनाइअनुसारले चाहिँ अब अग्रजहरूले अब भने त अब एकदमै त्यो ठाउँ चाहिँ हुलमुल हुने होइन, चल्नु नि गाह्रो हुने, एकदम दरिलो भएर चाहिँ होइन, बलियो भएर चाहिँ जानुपर्ने। अब हाम्रो अब खट पनि एकदमै हेभी नै हुन्छ, तिनवटा ऊ पलो हुन्छ यसको खट, 3 तल्लाको हुन्छ दाइ।
नगदेशको खट, सिद्धि गणेशको खट 3 तल्लाको हुन्छ होइन, अनि बोक्न पनि गाह्रो हुन्छ भन्ने हाम्रो जात्रालुहरूको भनाइ सुन्छौँ हामी।
बोक्न नि गाह्रो हुन्छ त्यो। अब त्यो काठै दाइ होइन, अग्राटको पहिलादेखि नै बनेर अब अग्राट काठ हेभी नै हुन्छ, त्यसमाथि तिनवटा तल्ला हुन्छ। अनि त्यसमाथि चाहिँ हाम्रो अब फुलहरू पनि राख्छ होइन, जस्तै अब मुसुवा भनेर हुन्छ, जस्तै हाम्रो यो दिवालीमा हाम्रो यो दिवाली बेलामा पूजा गर्नलाई अनिवार्य रूपमा चाहिने हुन्छ नि, त्यो फुल चाहिँ अनिवार्य रूपमा राखिन्छ भनौँ न।
ढाक्ने गरी नै राखिराखे हुन्छ होइन।
अनि सयपत्री फुलहरू राखिन्छ, हेभी नै राखिन्छ भनौँ न।
अब तपाईँले त देख्न पाउनु भएन होइन, अब यो विषयमै भएको भएर चाहिँ अनि त्यस पछाडि चाहिँ नगदेशकै यो गणेश जात्राको बारेमा चाहिँ कुरा गरौँला।
हजुर हजुर
जुन बालकुमारीको प्रसङ्ग निकाल्नुभयो, अब हुन त अब धेरै लामो समयको अन्तराल भइसकेको छ, कतिपयले चाहिँ ती कुराहरू फेरि भइदिए होस् भन्ने सामाजिक सञ्जालमा ठाउँ ठाउँमा सबै पक्षको व्यक्तिहरूले चाहिँ एउटा इच्छा जाहेर गरेको पनि देख्छु म।
हजुर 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 पोस्ट चाहिँ आइरहेको हुन्छ दाइ। हो हजुर, हजुरले भने जस्तो
कस्तो हुन्छ होला त्यो सम्भव भयो भने चाहिँ यसपालि?
अब
जस्तो भन्नलाई चाहिँ हामी यहाँ 32 कटको जात्रा भन्छौँ होइन, थिमी बोडे नगदेश तिगनी भनेर, तर वास्तवमा यथार्थमा त्यो नभएको अवस्था छ होइन।
हजुर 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 हजुर
अब परम्परा नै धान्ने हो भने त विगतमा जे थियो त्यो अनुसार नै गर्नुपर्ने हुन्छ भन्ने पनि एउटा जनमत पनि रहेको छ।
अब त्यो भयो भने त अब धेरै नै राम्रो हुन्छ दाइ होइन, रमाइलै हुन्छ।
कस्तो हुन्छ होला त्यो भन्ने कुरा? रमाइलो हुन्छ।
अब किनकि अब त्यो समयमा चाहिँ हुन्थ्यो भने कि अब पनि त नहुने चान्स त छँदै छैन होइन, अब सकिन्छ। तर कस्तो भने कि मान्छेहरूको कन्सेप्ट, मानवता सबै चेन्ज हुनुपर्छ। जस्तै मेरो चेन्ज भयो भने चाहिँ अरूको नहुन सक्छ होइन, फराकिलो सोच हुनु पऱ्यो क्या।
फराकिलो सोच हुनु पर्यो होइन। ल ठिक छ। अब यो विषय
अब जस्तै अब त्यो टाइममा पनि कस्तो हुन्छ भने कि दाइ होइन, सबै अब हाम्रो सगुन दिँदै दाइ होइन रक्सी चाहिहाल्छ दाइ नेवार समुदायमा। अब त्यो खाइसकेपछि एकअर्कामा बुझ्ने समय नै छैन। त्यही भएर अहिलेको समयमा चाहिँ अलिकति अहिलेको समयमा अहिलेको समयमा चाहिँ नसक्ला भन्ने चाहिँ मेरो चाहिँ विचार हो।
संयमित भएर जात्रा सञ्चालन गर्न सक्यो भने सम्भव होला
पछि समय फेर्दै गयो भने चाहिँ के होला, समय अनुसारको।
भन्न सकिन्छ। अब यो जात्राकै सिजन पनि सुरु हुँदै गरेको अवस्थामा र कतिपय चाहिँ मैले यहाँलाई पनि सोधेँ, सिन्दुर जात्रा भन्ने बित्तिकै बालकुमारी होइन, अब जस्तो कि थिमीमा पनि जिब्रो छेड्ने जात्रा छ इन्द्र जात्राको अवसरमा, तर जिब्रो छेड्ने जात्रा भन्ने बित्तिकै बोडेको जिब्रो छेड्ने जात्रा भनेर सम्झिए जस्तै, झुक्किए जस्तै कतिपयलाई चाहिँ त्यस्तो भइरहेको पाएको छु मैले।
हजुर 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 छँदैछ। हजुर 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 हजुर
जबकि नगदेशमा पनि सिन्दुर जात्रा छ है भनेर चाहिँ यहाँहरूले भन्न खोजिरहनु भएको छ, यही कन्सर्टको मार्फतै भन्न खोजिरहनु भएको भन्नुभएको छ होइन।
हजुर हजुर।
के रहेको छ यहाँको विशेष, यो बिस्का जात्राको विशेषताको रूपमा चाहिँ?
अब जस्तै हाम्रो नगदेशको अब सिन्दुर जात्रा फेस्ट चाहिँ, ए सरी सिन्दुर जात्रा चाहिँ भनौँ, सिन्दुर जात्रा फेस्ट मार्फत चाहिँ हामीले चाहिँ के हिन्स दिन खोज्यो भने कि दाइ, हाम्रोमा जात्रा चाहिँ हुन्छ 30 गतेदेखि यो हुन्छ, तर हामीले चाहिँ त्यो टाइममा चाहिँ जात्राको चाहिँ प्रोजेक्टरमा पनि देखाउने प्रोग्राम चाहिँ राखेको छौँ कि। जस्तै बिहानको जात्रा चाहिँ यो यो समयदेखि हुँदो रहेछ होइन, अनि रातिको जात्रा चाहिँ यो समयदेखि हुन्छ, अनि 30 गतेको जात्रा चाहिँ यो समयदेखि हुन्छ। जस्तै अब तपाईँले ठिमीमा जात्रा छ भन्यो भने चाहिँ मान्छेहरूले के बुझ्छ भने कि बालकुमारीमा रहेछ होइन, जिब्रो छेड्ने भन्ने बित्तिकै
कतिपय चाहिँ त्यहाँको बिहानको जात्रा सकियो, जात्रा सकियो भनेर फर्किनेहरू पनि हुन्छन् होइन।
फर्किनेहरू धेरै हुन्छ। तर आजभोलि चाहिँ कस्तो छ भने कि हाम्रो अब त्यो रथ त अब सिद्धिकाली पनि झर्छ, त्यहाँ पनि हाम्रो जनसमुदाय दाजुभाइहरू छ, त्यहाँ फर्किँदा चाहिँ सबै चाहिँ ए त्यहाँ पनि जात्रा रहेछ, यो जात्रा के हो भन्दा चाहिँ नगदेश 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 भनेर आइरहेको छ क्या। अब त्यही मार्फत चाहिँ हामीले चाहिँ कस्तो गर्छौँ भने कि एका ठाउँमा चाहिँ हाम्रो चाहिँ पहिलाको वर्ष चाहिँ ट्राई गर्न खोजे हो, धेरै सकेन, तर यसपालि चाहिँ एका ठाउँमा चाहिँ हाम्रो प्रोजेक्टर राख्ने, एका ठाउँमा चाहिँ स्टेज राख्ने, गीत गाउने गाउँदै गर्छ, तर स्क्रिनमा प्ले हुने चाहिँ हाम्रो सिन्दुर जात्रा चाहिँ प्ले हुँदै गर्छ दाइ।
ए भनेपछि सिन्दुर जात्रा फेस्टमा ब्याकड्रपमा डिस्प्लेमा चाहिँ जात्राकै भाइब आउने गरी डिस्प्ले पनि हुनसक्छ।
यस्तो यस्तो दाइ, ब्याकड्रपमा चाहिँ हामी नहाल्ने दाइ, ब्याकड्रपमा हाल्यो कि चाहिँ दाइ वास्तै हुँदैन क्या। मान्छेहरूले कस्तो हुने कि त्यो गीत गाइरहेको मान्छेको भिडियो हाल्यो हो कि के हो भनेर सोध्छ क्या। छेउमा राख्यो भने चाहिँ अलिकति छेउमा हो, जस्तै अब त्यहाँ अब यो पसलहरू यताउति यो त्यहाँ भेगमा पसलहरू छ नि, यसो राख्यो भने चाहिँ यसो हेर्ला कि, जस्तै अब म्युजिकहरू एकछिन रोकिन्छ, मायाको चिन्ह दिइराख्दा यो के हो त भनेर हेर्छ कि भन्ने हिसाबमा चाहिँ राखेको हो।
छेउमा कतै चाहिँ अब
तर त्यसै मार्फत चाहिँ हामीले चाहिँ जात्राको एउटा पनि सन्देश दिएर जाने हो।
अब नगदेशमा जात्रा हेर्न मन छ मलाई, तर कुन कहाँ कहिले कसरी हुन्छ भन्ने थाहा छैन भनेर कसैले कन्फ्युजन कतै कतै मैले त सामाजिक सञ्जालमा पनि कमेन्टहरूमा पढेको छु मैले होइन, अलिक कन्फ्युजन चाहिँ रहेको रहेछ।
हजुर हजुर यस्तो दाइ।
अब उहाँहरूलाई चाहिँ अब जात्राको सुरुवात हुने हुने समयमा आइसकेको छ, अहिलेको अब लगभग 10-12 दिनभित्रमा सुरु हुने अवस्थामा रहेको क्रममा उहाँहरू अहिलेदेखि नै मुड बनाएर बस्नुहुन्छ होइन।
हजुर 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 हजुर
नगदेशको जात्रा चाहिँ कसरी कुन बेला कसरी हेर्ने?
अब यस्तो दाइ, हाम्रो 30 गते होइन वर्षको, अब यो 30, यो साल चाहिँ 30 गते भयो, अब 32को महिना भयो भने 32 गते होइन, यो चैत महिनाको अन्तिममा हाम्रो ऊ हुन्छ दाइ, सुरु हुन्छ।
ओके।
रातिको 7:30 7:45तिर चाहिँ जात्रा सुरु हुन्छ। मानव अब यो वर्ष चाहिँ 30 गतेसम्म छ, 30 गते चाहिँ सुरु हुन्छ। हाम्रो जेभेगियङको भनेर लाछीमा लान्छ दाइ, यहाँ चाहिँ दियछेबाट चाहिँ लाछीमा लान्छ। ल ल करिबन 2.5 घन्टा भव्य रूपमै हुन्छ, भव्य रूपमै हुन्छ।
त्यो जात्रा भव्य रूपमै सम्पन्न हुन्छ। कति गते भन्नुभयो?
30 गते बेलुकाको समयमा त्यो 7:45तिर सुरु हुन्छ।
30 गते बेलुकाको समयमा। कति बजे सुरु हुन्छ यो जात्रा? ओहो, रात्रिकालीन जात्रा रहेछ, 30 गतेको रात्रिकालीन समय।
अनि रात्रिकालीन जात्रा हो, सकिँदा त्यस्तै अब 12 बज्ला। अनि त्यसपछि चाहिँ फेरि चानेसी जात्रा भनेर उता थिमीतिर चाहिँ हुन्छ होइन।
त्यही समयमा।
हाम्रो चाहिँ त्यो चानेसी जात्रामा हुँदैन, बोडेमा पनि हुन्छ होइन।
बोडेमा पनि हुन्छ, बोडेमा पनि हुन्छ, थिमीमा पनि हुन्छ।
अनि नगदेशमा चाहिँ ठ्याक्क त्यो 8 देखि 12 बजे हुने भयो। त्यसपछि बिहान चाहिँ 11 बजेतिर चाहिँ देवरथे टेगु भनेर चाहिँ 11 बजे चाहिँ
अथवा यो भनौँ न, आन्तरिक पर्यटन पनि एउटा होइन हुनसक्छ।
हजुर हजुर
अब नगदेशको जात्रा हेर्न सकेर थिमी या बोडेको रात्रिकालीन जात्रा हेर्न पनि जान भ्याउने किसिमको समय रहेको छ।
भ्याउने ठ्याक्कै कस्तो फेज छ भने कि जस्तै 30 गते चाहिँ साँझ चाहिँ विष्णुवीर जात्रा भनेर चाहिँ तल सुरु हुन्छ होइन। त्यसपछि आएर चाहिँ रात्रिकालीनमा तपाईँको 8 बजेदेखि चाहिँ 12 बजेसम्म चाहिँ नगदेशमा हुन्छ।
ओके।
त्यसपछि फेरि यहाँ बोडेर अनि ठिमीमा चाहिँ चानेसी जात्रा भनेर हुन्छ, बिहान 4-5 बजे सकिन्छ। त्यसपछि देवरथे तेगु भनेर चाहिँ हाम्रोमा चाहिँ त्यस्तै 10:45 11 बजेदेखि चाहिँ सुरु हुन्छ
भनेपछि त्यो विराजमान रथमा विराजमान गरिसकेपछि जात्रा पनि समाप्त हुन्छ, रात्रिकालीन 30 गतेको जात्रा होइन।
रथमा। हजुर हजुर।
अनि भोलिपल्ट कति बजे 1 गतेको दिनमा चाहिँ?
भोलिपल्ट बिहान 11 बजे देवरथे टेगु भनेर हुन्छ। अनि त्यसपछि अब सबै आफ्नो आफ्नो अब गुठियारहरू सबै भोज खान्छन्, पूजासुजा हुन्छन् होइन, सबै नगदेशवासीहरू पूजा गर्न आउँछन्। त्यसपछि अब बिहानीसी जात्रा भनेर ठिमीमा सुरु हुन्छ। ठिमीमा ठ्याक्क सिद्धिकालीमा विष्णुवीरमा जात्रा हुन्छ।
सिद्धिकालीमा विष्णुवीरमा जुन जात्रा हुन्छ 1 गतेको बेलुकाको समयमा।
मान्छेहरू चाहिँ त्यो जात्रा सकेपछि सक्यो भनेर 1 गते सक्यो भनेर सोचिन्छ, तर त्यो होइन। फेरि रातिको 8 बजे 1 गते रातिको 8 बजे फेरि जात्रा हुन्छ, फेरि 12 बजेसम्म नि हुन्छ। 30 गते पनि जात्रा हुन्छ, 1 गते पनि हुन्छ राति।
1 गते राति 8 बजे पनि हुन्छ। पुरा नगदेशको चोक गल्ली टोल सबै घुमाउने।
नगदेश पुरै परिक्रमा गराउँछ। हजुर हजुर, सबै हुन्छ। 30 गते चाहिँ हाम्रो त्यो न्याचादेखि लाछीसम्म लाने भयो दाइ होइन। अनि 1 गते चाहिँ सबै देशै परिक्रमा गराउँछ, इला इला हालिरहेको हुन्छ होइन। अब त्यो इला विसर्जन गर्दै हजुर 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 रमाइलो पनि हुन्छ।
विसर्जन गर्दै मैले पनि हेरेको छु, निकै नै रमाइलो पनि हुँदो रहेछ।
अनि ठाउँ ठाउँमा वितरण भइरहेको हुन्छ।
प्रसादहरू ठाउँ ठाउँमा वितरण गरिने रहेछ होइन।
अनि त्यो घरमा पूजा भएकोबाट चतामारीहरू होइन ऊ गरिरहेको हुन्छ पूजा।
मलाई निकै नै रौनक चाहिँ बेग्लै हुने गरेको छ होइन।
हजुर हजुर।
त्यस पछाडि 2 गते पनि जात्रा हुन्छ।
2 गते पनि हुन्छ। 2 गते चाहिँ बिहानदेखि नै हुन्छ। सबै ठाउँमा एकमुष्टै बिहानै जात्रा हुन्छ भनौँ न, उता ठिमी र यता बिहान त्यस्तै 6:30 बजेदेखि सुरु हुन्छ।
कति बजे सुरु हुन्छ त्यो? 6:30 बजेदेखि बिहान, जबकि थिमीमा त अब 8 बजे 8:30तिर सुरु हुन्छ होइन।
हजुर हजुर, अगाडि नै हुन्छ।
त्योभन्दा अगाडि चाहिँ नगदेशमा जात्रा खेलेर थिमीको पनि भ्याउने र त्यस पछाडि फेरि बोडेको पनि भ्याउने, एउटा बुझ्न र बुझाउन सकिने भने त्यसरी पनि सोच्न सकिने रहेछ।
हजुर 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 हजुर। अब अहिले चाहिँ समय कस्तो छ भने ठ्याक्कै ठिमी सकेपछि नगदेश आउने, नगदेश सकेपछि चाहिँ बोडे आउने, जिब्रो छेडा जात्रा हेर्न आउने, ठ्याक्कै टाइमिङ पनि ठ्याक्कै मिलिरहेको छ क्या दाइ।
आहा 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 आहा
अब त्यो कारणले पनि अलिकति चाहिँ अब ठिमीबाट चाहिँ आउने साथीहरू चाहिँ आफ्नो ठाउँ छोडेर त आउन पक्कै पनि गाह्रो हुन्छ, आफ्नो जात्रा छोडेर आउन।
आहा आहा आहा। अब यो
ठ्याक्क जात्रा चाहिँ भ्याएर चाहिँ आउन चाहिँ समय चाहिँ ठ्याक्क मिलिरहेछ भनौँ न।
लगभग 12 बजेसम्म हेर्न सकिन्छ होइन।
सकिन्छ।
अब यो किन पनि भनिरहेका छौँ भन्दाखेरि अब सिन्दुर जात्रा फेस्टको उद्देश्य पनि नगदेश र नगदेशको सिन्दुर जात्रालाई होइन एउटा प्रमोट गर्ने रहेको भन्ने बुझिसकेपछि जात्राको बारेमा पनि हामी थोरै कुरा गरौँ न भन्ने अर्थमा हामीले कुरा गरेका हौँ।
हजुर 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 हजुर
र यो नगदेशकै तपाईँ समाजसेवा पनि गर्दै हिँड्नु भएको व्यक्ति भएको भएर चाहिँ अरू अरू विभिन्न पाटोमा चाहिँ हामी पछिका एपिसोडहरूमा यहाँसँग छलफल गरौँला।
हजुर हजुर
आजलाई चाहिँ हामीले विशेषतः यो सिन्दुर जात्रा र बिस्का जात्रा स्पेसल रूपमा कुरा गऱ्यौँ।
हजुर हजुर हजुर
अब मैले यहाँ एकजना युवा पुस्ता पनि हुनुभएको भएर चाहिँ पछिल्लो समय युवाहरूमा चाहिँ संस्कृतिप्रति अलिकति रुचि कम हुँदै गएको हो कि मोबाइल फोनमै बढी व्यस्त भएको हो कि गेम खेल्ने होइन, भिडियोजहरू हेर्ने अथवा घुम्न जाने यस्तो कुराहरूमा मात्रै रुचि भएको हो होइन हो कि भन्ने पनि सुनिन्छ।
हजुर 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 हजुर। होइन अहिले
अब जस्तो कि घर परिवारमा संस्कार धान्नको लागि खासै रुचि नराख्ने, आफ्नै आफ्नै घुम्दै हिँड्ने, साथीभाइ रमाइलो गर्दै हिँड्ने भन्ने जात्रा भनेको त्यो हो कि भन्ने किसिमको मिसकन्सेप्ट पनि हुँदै गएको छ।
हजुर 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 हजुर।
कसरी युवा पुस्तालाई चाहिँ यो जात्रा पर्वहरूमा पनि आकर्षित गर्न सकिन्छ?
अब यस्तो दाइ, हरेक चिजको चाहिँ रुल एन्ड रेगुलेसन हुन्छ दाइ। लाइफ चल्नलाई पनि रुल एन्ड रेगुलेसनै चाहिन्छ, जात्रा चल्न पनि रुल एन्ड रेगुलेसनै चाहिन्छ, अनुशासनै चाहिन्छ।
पक्कै पनि अनुशासन चाहिन्छ।
जस्तै अब हरेक चिजको चाहिँ नियमअनुसार पूजा हुन्छ होइन, विधि विधान सबै अब विधिहरू हुन्छ होइन।
विधि विधान हुन्छन् होइन।
अब त्यसमा पनि भनौँ न, अब हाम्रो नगदेशमा चाहिँ 2 गतेको दिन चाहिँ जात्रा रोकिसकेपछि भगवान् विसर्जन भइसकेपछि मात्र नख सुरु हुन्छ क्या दाइ। हाम्रो चाहिँ 2 गते नख हुन्छ दाइ, 1 गते चाहिँ सोलुवा हुन्छ दाइ होइन। अनि त्यो जात्रामा अब बजाउने बाजाहरू संस्कृतिहरू चाहिँ होइन जात्राको लागि मात्र सिकिरहेछ, त्यो पनि फेरि राम्रै कुरा हो। सिक्दा सिक्दा इन्ट्रेस्टेड भएर जान्छ। तर अहिले चाहिँ सबै अब युवाहरू अक्सर चाहिँ विदेशीका छन्, धेरै युवाहरू विदेशीका छन्।
धेरै युवाहरू त विदेशमै छन्।
जुन चाहिँ त्यो फेजमा चलेको दाईहरू भनौँ न 35 वर्ष 38 वर्ष होइन 30 वर्षको अब दाईहरू भनौँ न, एक वर्ष मभन्दा एक वर्ष जेठो दाईहरू, उहाँहरू म्याक्सिमम् विदेशै छ क्या। उहाँहरूको टाइममा हाम्रो टाइममा चाहिँ एउटा ट्रेनै चलाएको थियो क्या, आफ्नो बाजा चाहिँ जगेर्ना गर्नुपर्छ ऊ गर्नुपर्छ भनेर बिचमा गायब भयो। अहिले फेरि चाहिँ दाई होइन त्यो रिस्टार्ट हुँदैछ क्या दाई, पुनर्जागरण गर्दै दाफा भजन होइन।
त्यसलाई पुनर्जागरण भनिन्छ होइन?
म पनि इन्ट्रेस्टेड हो।
भनेपछि नगदेशको हालत चाहिँ त्यस्तो छैन अरू ठाउँमा जस्तै, युवाहरू फेरि पनि इन्ट्रेस्टेड भएर आएका छन्।
छैन छैन छैन, अरू ठाउँभन्दा चाहिँ छैन, इन्ट्रेस्टेड छन्। जस्तै अब मेरो समूहकोहरूले सबैले चाहिँ दाइ होइन दाफा भजन गाउन आउँछ क्या।
ओहो, जबकि दाफा भजन लोपोन्मुख अवस्थामा छ भनिन्छ होइन?
जस्तै त्यो दाफा भजनमा चाहिँ कस्तो हुन्छ भने कि दाइ होइन, माथिको एउटा प्याराग्राफ गाएपछि चाहिँ बिचमा आउनुपर्ने हुन्छ क्या, फेरि अन्तिमको गाउनुपर्ने हुन्छ, अनि फेरि त्यो बिचको फेरि दोहोरो बिचको काहीँ चाहिँ रिपिट गर्नुपर्ने हुन्छ, त्यसपछि मात्र फर्स्ट लाइन गाएको दोस्रो लाइन आउनुपर्छ क्या दाइ। त्यसमा चाहिँ फुलको बुट्टा होइन, लाइन 2 लाइन 3 लाइन केरिरहेको हुन्छ क्या, त्यो चाहिँ सिम्बल हुन्छ क्या, कतिचोटि लिने, 3 लाइन कोर्यायो भए 3 चोटि, 2 लाइन कोर्यायो रिपिटहरू रिपिटेसनको रूपमा भनौँ न, त्यसरी चाहिँ जस त्यो एउटा चिन्ह हुन्छ होइन, त्यहाँ चाहिँ 1 लाइन 2 लाइन 3 लाइन त्यसरी।
यसलाई साहित्यिक भाषामा रिपिटिसन पनि भन्छ। भनेपछि युवा पुस्ताले, नगदेशका युवा पुस्ताहरू यति बेला दाफा भजन पनि सिकिरहेका छन्।
हजुर हजुर, सिकिरहेछन् सबैले, गाउनु नै आउँछन् होइन। अक्सर अब साथीहरू पनि जात्रामा राति गाइरहेको हुन्छ क्या।
यो किन मिडियामा आएन अथवा प्रचार प्रसारमा किन आएन होइन? यो त राम्रो कुरा हो नि होइन?
हजुर हजुर, जस्तै अब हाम्रो नगदेशमा चाहिँ अलिकति चाहिँ मिडियामा चाहिँ खासै साथीहरू दाईहरू चाहिँ आउँदै आउँदैनन् होइन। अब साथीहरू दाईहरू मिडियामा आए पनि ए त्यो त हेर न त्यहाँ बोली पो रहेछ है भनेर चाहिँ अलिकति हास्य व्यङ्ग्य गर्ने पनि चलन छ क्या।
भनेपछि तपाईँले पनि यहाँ बोल्नुभयो, अब तपाईँले पनि जिस्क्याउने सम्भावना छ।
जिस्काउने छ। अब त्यस्तै भनौँ न, ए यो त यो मध्यपुर संवादमा गएको रहेछ, हेर न यस्तो पो बोले त है भन्ने छ क्या, त्यही गिज्याउँछ भनेर एउटा हालतहरू त्यो छ भनौँ न, अप्ठ्यारो महसुस गर्ने।
झिझकपना, झिझक जस्तो अप्ठ्यारो महसुस गर्ने टाइपको, त्यसकै लागि चाहिँ हुन्न भयो भन्ने किसिमको।
अब यस्तो भयो क्या, त्यो चाहिँ के भयो भने कि हाम्रो अब डेली बेसिसमा चाहिँ भगवान्ले चाहिँ एउटा चिज दिइरहेको छ क्या नगदेशलाई चाहिँ। त्यहाँ चाहिँ परम्परागत पेसा हिसाबमै किसानी क्षेत्र त हो दाइ त्यो होइन, एउटा कर्म कृषि कर्म नै दिइरहेको छ क्या, त्यो भगवान्ले नै दिइरहेको हो, अहिले मात्र होइन, सयौँ वर्ष अगाडिदेखि बनेर अब।
एउटा कर्म, कृषि कर्म छ। अझ भनौँ नगदेशको प्रमुख पहिचान सिद्धि गणेश हो भने दोस्रो पहिचान कृषि अनि पेसा नै हो होइन?
दोस्रो पहिचान किसान क्षेत्र हो, किसानी पेसा नै हो।
देशलाई एउटा नमुना उदाहरण प्रस्तुत गरिरहेको छ।
हजुर हजुर, अहिले चाहिँ बस्ती यो त्यो बस्तीमा जुन चाहिँ त्यो बजार चल्छ नि, त्यो चाहिँ मलाई चाहिँ अलिकति चाहिँ डेन्जर जोनमा लाग्छ दाइ। त्यो विस्तार हुने चाहिँ जस्तै अब पहिला किसानी क्षेत्र
भन्नाले जसो नगदेशको अर्थतन्त्र कृषिमा आधारित अर्थतन्त्र हो भनिन्छ होइन? अहिलेको अवस्था कस्तो पाउनुभएको छ एउटा?
अब अहिलेको अवस्थामा चाहिँ कस्तो छ भने कि दाइ, हाम्रो अब नगदेशमा बाहिरबाट पनि अब आउनुहुन्छ होइन, त्यो त होलसेल सुपर होलसेल हो क्या दाइ। जस्तै यहाँबाट मानौ गाजर किलोको 20 रुपियाँमा लग्यो भने कालमाटी पुग्दा 25 रुपियाँ लिनुहुन्छ क्या। होलसेलको पनि हो, सुपर होलसेल भनौँ न त्यो बजार पनि होलसेलको पनि होलसेल।
होलसेलको पनि होलसेल होइन? अथवा भनौँ कालीमाटी पुग्नु अगाडि यहाँबाट सङ्कलन भएर कालीमाटी पुग्ने हो।
हजुर हजुर, यहाँबाट लान्छ। अनि यो चाहिँ किन डेन्जर जोनमा छ भने जस्तै चितवन सिन्धुपाल्चोकबाट होइन सबै ठाउँबाट चाहिँ तरकारी चाहिँ अब चाहिँ धेरै आउन थालिसक्यो क्या दाइ। अब यो बजार पनि चाहिँ यो कोभिडले गरेर पनि घट्दैछ नि दाइ, धेरै घट्दैछ।
अब खेतीयोग्य जमिन पनि घट्दैछ। कृषिको विषयमा, अरू अरू विषयमा, अरू विषयमा पक्कै पनि दोस्रो संवादमा चाहिँ हामी कुराकानी गर्नेछौँ।
हजुर हजुर, हुन्छ हुन्छ, ओके सर।
र आज हामीले यसरी विभिन्न पाटोहरूमा कुराकानी गऱ्यौँ।
हजुर हजुर।
मध्यपुर ठिमी नगरपालिका वडा नम्बर 7 का जुझारु युवाका रूपमा समाजसेवामा पनि सक्रिय रहँदै आउनुभएका एकजना व्यवसायी पनि हुनुहुन्छ र उहाँले आफ्नो छवि एकजना समाजको प्रेरणाको स्रोतको रूपमा पनि धेरै युवाहरूलाई चाहिँ मोटिभेसन दिने एकजना व्यक्तिका रूपमा पनि धेरै युवाहरूले लिएको हामीले पाएका छौँ। र उहाँसँग आज हामीले नगदेशमा यही चैत्र 27 गते सिन्दुर जात्रा फेस्ट जुन हुन गइरहेको छ, जहाँ नेपालकै चर्चित, देश विदेशमा पनि चर्चित रहेको the x band र नगदेशकै स्थानीय ब्यान्ड जो निकै चर्चित ब्यान्डको रूपमा पनि रहेको छ, एनोनिमस ब्यान्ड सहित कल्चरल किसिमका इभेन्टहरू पनि हुने भएको उहाँले हामीलाई जानकारी दिनुभएको छ। र यसकै सिलसिलामा रहेर र बिस्का जात्रा नजिकै गर्दाखेरि बिस्का जात्रालाई ब्रान्डिङ गर्ने हिसाबले नै उहाँहरूले यो कार्यक्रम गर्नुभएको भन्ने कुरा जानकारी पनि दिनुभएको छ। र आज हामीले बिस्का जात्रा नगदेशको सिन्दुर जात्रालाई केन्द्रबिन्दुमा राखेर पनि हामीले कार्यक्रममा प्रश्नहरूको उत्तर खोज्यौँ। यो समय र संवादको लागि चाहिँ यहाँलाई धेरै धेरै धन्यवाद। चैत्र 27 गते हुन गइरहेको यो सिन्दुर जात्रा फेस्टको परिकल्पनाकारको रूपमा, प्रथम परिकल्पनाकारको रूपमा आज जुन अमूल्य सुझावहरू, विचारहरू राख्ने होइन, एउटा हामीलाई चाहिँ एउटा मौका दिनुभयो, यहाँले विचार प्रदान गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर दाइ, हजुर दाइ, हजुरलाई धेरै धेरै धन्यवाद। यस मध्यपुर संवाद मार्फत यो सिन्दुर जात्रा फेस्टलाई हामीले चिनाउने मौका पाएका छौँ दाइ। र जनमासहरूले पनि यो के हो भनेर चाहिँ प्रश्न गरेको पनि अलिकति सानो उत्तर पनि हामीले दिन पाएका छौँ दाइ। र यो विशेष गरी चाहिँ फलानो यो क्लबले, फलानो संस्थाले भन्दा चाहिँ यो चाहिँ नगदेशको सम्पूर्ण दाजुभाइहरूको प्रोग्राम हो। यो चाहिँ नगदेशको मध्यपुर ठिमीको सम्पूर्ण दाजुभाइहरूलाई चाहिँ एउटा चाहिँ के भन्न चाहन्छु भने कि यो चाहिँ हामीले चाहिँ आफ्नो ठाउँ चिनाउने एउटा चाहिँ प्रोग्राम हो। एउटा चाहिँ भाइ बहिनीहरूलाई चाहिँ हौसला दिएर एउटा प्लेटफर्ममा चाहिँ जुन चाहिँ मास पेसमा चाहिँ कस्तो हुन्छ भनेर चाहिँ चिनाउने एउटा चाहिँ र उहाँहरूलाई चाहिँ इनर्जी दिने एउटा चाहिँ प्लेटफर्म हो दाइ, होइन? यो कसैको व्यक्तिगत र संस्थाको भनेर मात्र नसोचिदिनु, यो सम्पूर्ण मध्यपुरवासी र नगदेशवासी सबैको हो भनेर चाहिँ सम्झिनु पर्यो।
हामी सबैको हो भनेर चाहिँ सम्झिनु पर्यो, सम्पूर्ण मध्यपुरवासीले नै।
यो जस्तै अब हामीले त्यो प्रक्रिया अनुसारले जाँदा त एउटा संस्थाको नाम राखेर जानुपर्ने हुन्छ। जस्तै हामीले पहिलाको साल राखेको थियो, आफ्नो आफ्नो नाम राखेको थियौँ र रगदेपुर मध्यपुरको नाम पनि राखेको थियो। रगदेपुर मध्यपुर हाम्रो जोबन दाई अध्यक्ष हुनुहुन्थ्यो, उहाँले पनि धेरै सपोर्ट गरिदिनु भएको थियो। त्यसपछि अब बिसानदेखि संरक्षण संस्था आदरणीय अङ्कलहरू मामाहरू पनि हुनुहुन्छ, यसपालि उहाँहरू पनि सपोर्टेड बाई बसिदिनु भएको छ। भाइहरूको रिक्वेस्टमा, भतिजहरूको रिक्वेस्टमा ल ठिक छ गर्छु भन्यो भने उहाँहरू पनि सपोर्ट। पहिले चाहिँ आयोजक रगदेपुर मध्यपुर र बिसानदेखि संरक्षण संस्था थियो, यसपालि चाहिँ सबै सपोर्टेड बाई बसेर चाहिँ युवाहरूलाई चाहिँ अगाडि सारेछौँ। अघि पनि मैले भनिहालेँ, यस सिन्दुर जात्रा फेस्टबाट चाहिँ हामीले चाहिँ आफ्नो नगदेश चिनाउने चाहिँ एउटा चाहिँ मौका हो र हाम्रो स्वार्थ पनि नगदेश चिनाउने स्वार्थ नै हो। विशेष गरी चाहिँ हाम्रो स्वार्थ भनेकै नगदेश चिनाउने हो।
नगदेश र मध्यपुर जोडिएरै आउँछ, सम्पूर्ण दाजुभाइ दिदीबहिनी।
मध्यपुर जोडेरै आउँछ दाइ, होइन? नगदेश भन्ने बित्तिकै मध्यपुर ठिमी नगरपालिका अन्तर्गत पर्छ दाइ। हामी जन्मेको, हामी हुर्केको ठाउँ, हाम्रो पृष्ठभूमि चिनाउने एउटा चाहिँ मौका हो दाइ। यो चाहिँ हाम्रो चाहिँ स्वार्थ भनेकै नगदेश चिनाउने स्वार्थ हो, अरू के पनि स्वार्थ छैन दाइ।
सिन्दुर जात्रा फेस्ट मार्फत बिस्का जात्राको निमन्त्रणा दिने एउटा बहाना हो।
हजुर हजुर, बिस्के जात्राको निमन्त्रण अनि त्यो पनि भयो। अनि विशेष गरेर अब यो सम्पूर्ण अब देश विदेशमा रहनुभएको दाईहरू साथीहरूले पनि हेरेर होला, होइन? नगदेशवासीहरूलाई चाहिँ सबैले चाहिँ यो यति चाहिँ बुझिदिनु कि यो चाहिँ हामीले चाहिँ हातोमाले गरेर चाहिँ सबैले चाहिँ अब विदेशमा रहनुभएकोले पनि प्रचार गरिदिनु भएको छ। हामी चाहिँ हातोमाले गरेर नै जाने नै हो र गइ पनि रहेछौँ। यो भनेको हामी एनी how नगदेश चिनाउने हो। हाम्रो स्वार्थ भने नै नगदेश र मध्यपुर ठिमी नगरपालिका चिनाउने नै हो। हाम्रो गन्तव्य भनेको नै नगदेश भन्ने शब्द चाहिँ सबैमा चाहिँ मनमा बसोस् भन्ने चाहिँ चाहना हो र विभिन्न प्रोग्राम पनि हामी चाहिँ लिएर जान्छौँ। यो त सुरुवात हो, हाम्रो सुरुवात हो। बिस्तारै हामी अन्य प्रोग्रामहरू पनि आउन सक्छ, होइन?
अरू कार्यक्रमहरू पनि आउन सक्छ। हस्,
हामी तयारीमै छौँ दाइ। यो चाहिँ अब बिस्तारै नगदेशवासीलाई सरप्राइज पनि दिउँला, फेरि आउँला दाइ।
त्यो बेला फेरि छुट्टै मध्यपुर संवादको बसाइमा कुरा गरौँला त्यो विषयमा चाहिँ।
तर म विशेष गरेर अन्तिममा चाहिँ के भन्न चाहन्छु भने कि हाम्रो यो 2082 साल चैत्रको 27 गते हुने कार्यक्रममा चाहिँ सिन्दुर जात्रा फेस्टमा चाहिँ हुन गइरहेको कार्यक्रममा चाहिँ सम्पूर्णलाई चाहिँ आइदिनु होला, रमाइदिनु होला र सभ्य रूपमा चाहिँ अनुशासित भएर चाहिँ हामीले चाहिँ यो कार्यक्रम चाहिँ सफल पारौँ र नव वर्ष 2083 सालको सम्पूर्णलाई चाहिँ शुभकामना दिन चाहन्छु। धन्यवाद दाइ हजुरलाई विशेष गरेर।
हस्।